आज म आफैसँग गरेको सम्झौता, अज्ञानताबाट महानतासम्मको आत्मयात्रा। आज म आफैसँग बोल्दैछु, यो संसारसँग होइन, भीडसँग होइन, आलोचकसँग होइन। आज मेरो संवाद मसँगै हो, किनकि जीवनका सबैभन्दा निर्णायक क्षणहरू मानिसले अरूलाई होइन, आफूलाई सुनेर तय गर्छ। आज म एउटा नयाँ जीवन सुरु गर्दैछु। यो कुनै नारा होइन, यो कुनै भावनात्मक आवेग पनि होइन। यो मेरो आत्मासँग गरिएको गम्भीर सम्झौता हो। आज म असफलताको चोटको पुरानो छाला आफ्नै हातले निकालेर फ्याँक्दैछु। ती घाउहरू जसले मलाई बलियो बनाउनु पर्ने थियो, तर मैले तिनलाई डर बनाइदिए। आजदेखि ती घाउ मेरो पहिचान होइनन्, ती मेरो इतिहास मात्र हुन्। म विगतलाई सम्मान गर्छु, तर म त्यसमा बस्दिनँ। नयाँ जन्मको घोषणा। आज मेरो पुनर्जन्म भएको छ, तर यो पुनर्जन्म कुनै मन्दिरमा होइन, कुनै अस्पतालमा होइन, कुनै भीडको साक्षीमा पनि होइन। मेरो पुनर्जन्म अङ्गुरको एउटा बगैँचामा भएको छ, जहाँ हरेक अङ्गुर एउटा सिद्धान्त हो, हरेक रस ज्ञान हो र हरेक बिउ भविष्य हो। यो बगैँचा सयौं वर्षको अनुभवले तयार पारेको हो। यहाँका बोटहरू क्षणिक सफलताका लागि रोपिएका छैनन्। यी बोटहरू पुस्तौं पुस्ताको अनुशासनले हुर्किएका छन्। आज म यही बगैँचाबाट सबैभन्दा मिठो अङ्गुर रोज्दैछु। त्यो अङ्गुर भाग्यले होइन, अनुशासनले फलाएको हो। अज्ञानताको स्वीकार। म स्वीकार गर्छु, मसँग महानता प्राप्त गर्ने सम्पूर्ण ज्ञान छैन। मसँग पर्याप्त अनुभव पनि छैन। म धेरै पटक अज्ञानताको अँध्यारो गलीमा हराएँ। म आत्मग्लानीको गहिराईमा खसे। म आफ्नै आँखामा सानो बने। तर आज म बुझ्छु, महानता सबै कुरा जान्नेले होइन, सही कुरा अपनाउनेले पाउँछ। म आज खाली हात यात्रा सुरु गर्दैछु, तर खाली मस्तिष्क लिएर होइन। अनावश्यक बोझ नबोकी अर्थहीन अनुभवको भारी फ्याँकेर सत्य सिद्धान्तको खोजीमा निस्किएको छु। अनुभवको भ्रम। मानिस अनुभवको पूजा गर्छ, विशेष गरी वृद्ध मानिसहरू। उनीहरू भन्छन्, अनुभव नै सबैभन्दा ठूलो गुरु हो। तर म आज आफैसँग प्रश्न गर्छु, यदि अनुभव नै सबै हुन्थ्यो भने संसार यति पीडाले भरिएको किन हुन्थ्यो? अनुभवले सिकाउँछ, तर कति ढिलो सिकाउँछ, कहिलेकाहीँ जीवन सकिएपछि मात्र। मरेको मानिसलाई अनुभवको शिक्षा काम लाग्दैन। आज सफल भएको कुरा भोलि पनि सफल नै हुन्छ भन्ने कुनै ग्यारेन्टी छैन, तर सत्य सिद्धान्त सधैँ काम गर्छ। सिद्धान्तको शक्ति। मसँग अब नियमहरू छन्। यी नियम ताडपत्रमा लेखिएका छन्, तर वास्तवमा यी नियम मेरो चेतनामा लेखिएका छन्। यी नियमहरूले मलाई सफल कसरी बन्ने भन्ने मात्र होइन, असफल कसरी नहुने भन्ने सिकाउँछन्। र यो नै साँचो बुद्धिमानी हो। सफलता के हो? सफलता कुनै वस्तु होइन, कुनै पद होइन, कुनै धनराशि पनि होइन। सफलता एक मानसिक अवस्था हो। हजारजना बुद्धिमान मानिसले सफलताको परिभाषा हजार तरिकाले दिन सक्छन्, तर असफलताको परिभाषा एउटै हुन्छ, आफ्नो लक्ष्य प्राप्त गर्न नसक्नु। बानी भाग्यको निर्माता। सफल र असफल मानिसबीच फरक प्रतिभाको होइन, फरक बानीको हुन्छ। राम्रा बानी सफलताका ढोका खोल्छन्, खराब बानी असफलतालाई निम्तो दिन्छन्। आज म निर्णय गर्छु, म राम्रो बानी बसाल्नेछु र त्यसको सेवक बन्नेछु। बाल्यकालमा म आफ्ना इन्द्रियहरूको दास थिएँ। आजदेखि म आफ्ना सिद्धान्तहरूको सेवक हुनेछु। ज्ञानको रस। एक गिलास रक्सी बनाउन हजारौं अङ्गुर चाहिन्छ, यस्तै हो ज्ञान पनि। शब्दहरू थोरै छन्, तर तिनको रस शताब्दीको अनुभव हो। म ती शब्दहरू एक थोपा पनि नछोडी आत्मसात गर्नेछु। अन्तिम घोषणा। आज मेरो पुरानो छाला धुलो जस्तै भइसकेको छ। आज म नयाँ मानिस हुँ, नयाँ सोच, नयाँ अनुशासन, नयाँ दृष्टिकोण सहित। म संसारमा सबैभन्दा अग्लो होइन, तर म आफ्नै दृष्टिमा सबैभन्दा इमान्दार हुनेछु। आज मेरो नयाँ जीवन सुरु भएको छ र यो जीवन अब संयोगले होइन, सिद्धान्तले चल्नेछ। यदि यो स्वसंवादले तपाईंको मनलाई अलिकति पनि छोयो, कुनै सोच, प्रेरणा वा जोस जागरुक गरायो भने कृपया यो भिडियो लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोला। म यस्तै जीवन उपयोगी, आत्मचिन्तन र प्रेरणादायी भिडियोहरू निरन्तर ल्याइरहनेछु। आउनुहोस्, हामी केवल दर्शक होइन, एकअर्काका साथी बनौँ। धन्यवाद।